पहिलोपटक हुँदैछ, तैपनि चर्चा अवार्डहरूमध्ये पनि उत्कृष्ट भनिरहेको छ, थोरै विधा पनि छन्, कस्तो लागिरहेको छ?
होइन, फेरि योपालि मैले कुनै पनि अवार्डमा मैले फिल्म दिएको छैन होइन। मैले समीरले पनि यो फिल्मलाई मैले फिल्म माग्दाखेरि मैले दिँदिनँ पनि भनेको थिएँ होइन, किनभने अनि उहाँले के भन्नु भने यो पुरै पब्लिक चोइस हो भनेपछि जब अडियन्स भन्ने बित्तिकै मैले चाहिँ ओके भने होइन, किनभने अहिले मैले कतिपय ठाउँमा देख्नु होला म नोमिनेसनमा छुइनँ, किनभने हामीले नै फिल्म दिएको छैन होइन। अनि त्यही भएर यो चाहिँ मेरो अडियन्सको भोटिङको भरमा भएपछि मात्र मैले यो फिल्म गरेको, त्यही भएर नत्र मलाई देख्नुहुन्न अरू अवार्डको र सेरोमनीमा र कुनै अब नोमिनेसनमा पनि।
जस्तो बाहिर लाने कलाकारहरू अथवा मनोनयनमा परेकाहरूका लागि लगभग फिक्स हुन्छ अरे पाउने हुन्छ, त्यस्तो होइन?
त्यो त थाहा छैन, अब के हुन्छ अब थाहा छैन। एउटा समीरले, एउटा वासुदेवजीले एउटा जापानबाट पहिलोचोटि यो गर्नुभएको छ होइन, बाहिर बसेर नेपाली चलचित्रलाई माया गरेर चाहिँ यो किसिमको अवार्ड गर्नुभएको कारणले एउटा सपोर्ट हो होइन। अब अवार्ड पाउँछु र पाउँदिनँ भन्ने हिसाबले जान लाग्यो होइन, एउटा यो फङ्सन यसलाई चाहिँ सेलिब्रेसन गर्नु भनेर जानु लागेको हो
जस्तो कतिपय कलाकारहरू यसरी गइसके पछाडि आफूले नपाए,
होइन। यो अब मान्छेलाई आफ्नो सामाजिक सञ्जालमा आफूलाई जे फिल आउँछ त्यो कुरालाई हो। अब अवार्ड नपाएपछि गाली गर्नु पनि उहाँहरूलाई त्यस्तो फिल भयो होला, पाएपछि फोटो खिचेर पोस्ट गर्ने पनि उहाँहरूलाई फिलिङ्स होला। त्यो सबै मान्छेको आफ्नो अधिकार हो, आफ्नो चोइस हो, आफ्नो कुरा हो, उहाँहरू केही भन्न सक्दैन।
पछिल्लो भइसकेको
होइन, विवाद भनेको विवाद नहुने ठाउँ कहाँ छ र? आयोजकले चाहिँ सकेसम्म फेयर गर्ने हो होइन, फेयर गर्नु सकेसम्म राम्रो हिसाबले अवार्ड हुन्छ, जति पनि अवार्ड हुन्छ फेयर भएको राम्रो। यो विवाद भन्दा पनि हुन्छ, जसलाई पनि आफू राम्रै लाग्छ र आफूले पाउनुपर्छ जस्तै लाग्छ। तर अब यो चाहिँ अडियन्स चोइस भएको कारणले गर्दा अडियन्सलाई कसलाई मन पराएको छ, अडियन्सले कसलाई दिन खोजिरहेको छ त्यो कुरा
जस्तो रामकानी अहिले चलिरहेको छ हाउसफुल त साथ बाहिर सोच त बनाउनु भएको छ, गएको बेलामा त खाना गएर
होइन। त्यस्तो सोच छैन, तर पक्कै पनि जापानमा सोच चाहिँ छ, तर अहिले हामी गएको छैन। यो चाहिँ विशुद्ध अवार्डको लागि नै गएको हो। रामकानी राम्रोसित चलिरहेछ, अब देशहरूमा निर्माण भइरहेछ होइन, पक्कै पनि अब त्यसको लागि पनि छुट्टै गइरहेछ होला। हस्, thank you so much. हस्, thank you.
यसरी अब नेपालमा त अवार्डहरू प्रोग्राम भइरहेको हुन्छ, तर विदेशमा पनि यो खालको अब एकदमै यो लेभलको अवार्ड प्रोग्रामहरू हुनु र नेपालीहरूलाई यसरी नेपाली सिङ्गरहरू सेलिब्रिटीहरूलाई यो खालको इन्भाइट हुनु भनेको हामीहरू सबै क्षेत्रको मान्छेलाई चाहिँ के भन्ने कला क्षेत्रको मान्छेहरूलाई राम्रो कुरा हो जस्तो लाग्छ।
आफू चाहिँ कति ठुलो हुनुहुन्छ, किनकि प्रायः विदेश जाने कलाकारहरूलाई लगभग फिक्स भइसकेपछि बोलाइन्छ अथवा लगिन्छ भनिन्छ।
यो चाहिँ मलाई यो बारेमा चाहिँ त्यति थाहा छैन। अब हामीलाई इन्भाइट भयो होइन, अब नोमिनेसनमा पनि पऱ्यो भएकोले गर्दाखेरि गएको छौँ। अब पाउनु नपाउनु भनेको अब त्यो अब केही पनि छैन। मेन कुरा अवार्डमा नोमिनेसनमा पऱ्यो, त्यो नै ठुलो कुरा हो जस्तो लाग्छ।
ओके, नयाँ हुनुहुन्छ, तपाईँले यही कुरामा के भन्नुहुन्छ?
हजुर।
वेल, अब आज फर्स्ट टाइम दुइटै कमल कमल म्युजिकैबाट छौँ हामी दुइटै पपमा होइन, अनि सँगै अहिले दाजुभाइ पनि भेटघाट पनि भयो, रमाइलो पनि छ। तर अब अवार्डको केसमा चाहिँ के छ भने चाहिँ लाइक त्यही अब जापान हामी पहिला पनि गइसकेको हो सोको लागि चाहिँ, कन्सर्टको लागि चाहिँ। र फर्स्ट टाइम अवार्डको लागि चाहिँ एउटा नयाँ एक्सपिरियन्स हामीले गेन गर्दैछौँ अहिले होइन। त्यही हो, जित्नु हार्नु आफ्नो ठाउँमा छ अवार्ड, तर नेपाली म्युजिक र नेपाली मुभी क्षेत्र जुन छ होइन, यो चाहिँ एउटा चाहिँ जुन अवार्डले एउटा चाहिँ जुन किसिमको एउटा प्रिजर्भ गरिरहेको छ, जुन एउटा संरक्षण भनौँ, एक किसिमको जगेर्ना होइन, यो नेपाली कल्चर चाहिँ विदेशमा गएर पनि, विदेशी भूमिमा पनि गएर चाहिँ हामी नेपाली पनि छौँ र हामी नेपाली कला सिर्जना पनि त्यहाँ पनि चाहिँ जापानमा पनि गएर चाहिँ हामीले केही देखाउन सक्छौँ, हाम्रो नेपाली कल्चरहरू हुन्छ नि। सो I think यो एउटा गौरवको विषय पनि हो। अब अवार्ड पाउनु आफ्नो ठाउँमा होला, अवार्ड हुनु आफ्नो ठाउँमा होला, तर यो अवार्डमा गएर हामी नेपाली परिचय लिएर नेपाली कल्चरलाई पनि त्यहाँ गएर चाहिँ एक्सप्रेस गर्न पाउनु चाहिँ म आफूलाई सौभाग्य ठान्छु।
कमलजी, तपाईँको स्टाइल पर्फर्मेन्स खत्रै हुन्छ भन्छन् धेरैले होइन, उहाँ गएर के गर्नु छ, कस्तो दिनुहुन्छ कि?
यस्तो छ, अब खासमा अब पर्फर्म भन्दा पनि त्यहाँनिर अवार्डको लागि गएको हो, तर अब हेरौँ अब त्यो माहौल अब ठिक छ, अब पर्फर्म त्यो एउटा गाउन त भयो भने गाइन्छ पनि।
हस्, सबैलाई शुभकामना। आउँदाखेरि लिएर आउनु।
Thank you so much, thank you, thank you.
मैले के भन्नु,
Thank you,
के भन्ने
सोधिहाल्छु नि सर।
हजुर, अवार्डको उद्देश्य भनेको नेपाली चलचित्र क्षेत्रलाई, नेपाली सङ्गीत क्षेत्रलाई अलिकति मर्यादित बनाऊँ र उनीहरूमा सङ्गीत क्षेत्रमा, फिल्म क्षेत्रमा काम गरेकाहरूलाई अलिकति इन्करेज गरौँ, उनीहरूले गरेको कामलाई मूल्याङ्कन गरौँ, अझ ऊर्जा दिउँ भन्ने नै हो यसको उद्देश्य चाहिँ। र जापानमै गर्नुको उद्देश्य चाहिँ अहिले चाहिँ के छ भने जापानमा लगभग 88,000 नेपालीहरू बसोबास गर्छन् र ती 88,000 नेपालीहरूले नेपाली चलचित्रलाई हेर्न पाउनुपर्छ भन्ने नै हो। र हरेक शुक्रबार त्यहाँनिर।
नेपाली चलचित्र अब रिलिज हुनुपर्छ भन्ने कारणले हामीले सबै देशमा त अवार्ड गरिरहेछौँ भने जापानमा किन नगर्ने? जबकि 88,000 नेपाली छ भने अब उनीहरूलाई पनि नेपाली चलचित्रकर्मीहरूसँग भेट गराइदिनुपर्छ र सधैँ नेपाली चलचित्रहरूलाई अब त्यहाँ बजार खोज्नुपर्छ। नेपाली चलचित्र बिस्तारै चल्ने क्रम छ भने अब त्यसलाई कन्टिन्युटी कसरी चलाउन सकिन्छ भनेर चाहिँ त्यहाँ हामीले अवार्ड गर्न लागेका हौँ।
जस्तो योभन्दा।
एकदमै रमाइलो लागिरहेछ होइन। एउटा फर्स्ट टाइम इन्टरनेसनल लाइक प्लेटफर्ममा जापान टोकियोमा चाहिँ नि सूर्य इन्टरनेसनल अवार्ड जुन हुँदैछ, त्यसमा चाहिँ नि फर्स्ट टाइम मेरो इन्टरनेसनल पार्टिसिपेसन हो यो अवार्ड फङ्सनको लागि चाहिँ नि। त्यसमा एकदमै एक्साइटेड पनि छु र चाहिँ नि जति पनि अब ऐश्वर्य मुभी हेर्नु भएको छ जापानमा पनि निकै राम्रो चल्यो, उहाँहरू दर्शकहरूलाई पनि भेट्ने इच्छा पनि छ इनफ्याक्ट होइन। हजुर,
दर्शकले त्यो भिलेन पाउँदा कस्तो फिल गर्लान्, रियल भिलेन जो फिल्ममा थिए?
म आफै एक्साइटेड छु कि अब उहाँहरूसँग भेटेर चाहिँ नि कस्तो खालको माहौलमा हुन्छ होइन। डेफिनेटली म आफै एक्साइटेड छु यसमा चाहिँ।
दाइ, कहिलेकाहीँ चाहिँ यो विवाद हुन्छ नि यो अवार्डहरू, कहिलेकाहीँ तपाईँलाई फिल भएको छैन म पनि विवादितमा मुसिन्छु कि अथवा यो गइहालेँ म भन्ने खालको त्यस्तो पछुतो अथवा कुनै खालको?
होइन, एउटा अर्गनाइजरले एउटा सम्मानपूर्वक एउटा चाहिँ नि सबै कलाकारहरूलाई बोलाइएको छ, लगभग 50-60 जना कलाकारहरू हामी जाँदैछौँ। अनि सम्मान गरेर बोलाएको कुरामा चाहिँ हामीले नाइ भन्ने कुरा भएन होइन। जुन विधा जसरी उहाँले राख्नु भएको छ त्यसमा पाउनु नपाउनु, नोमिनेसनमा पाउनु ठुलो कुरा हो, तर पाइहाल्नुपर्छ भन्ने कुरा होइन। एउटा सहभागी जनाएर एउटा चाहिँ नि हौसला बढाउने र जति पनि अब विदेशमा पनि बसेर चाहिँ नि भनौँ न एउटा अर्गनाइज गरेर राख्नु भएको छ र जति पनि विदेशमा चाहिँ नि नेपाली कलाकारलाई भेट्ने इच्छा या जति पनि हाम्रो कला भनौँ न सिनेमाहरू हेर्ने गर्छन् विदेशमा बसेर जति पनि दर्शकहरू छन्, नेपाली दाजुभाइहरू छन्, उहाँलाई चाहिँ नि एउटा प्रत्यक्ष रूपमा भेट्ने एउटा अवसर पनि हो र त्यसले गर्दाखेरि नेपाली चलचित्र क्षेत्र एरिया चाहिँ बढ्दैछ। नेपालमा मात्रै सीमित छैन, नेपाल बाहिर पनि जति पनि एनआरएन नेपाली दाजुभाइ दिदीबहिनीहरू बस्नुहुन्छ उहाँले पनि धेरै रुचाउनु भएको छ र उहाँसँगको इन्टरेक्सन, उहाँहरूको नजिक गएर उहाँको ठाउँमै चाहिँ नि अवार्ड फङ्सन भइरहेछ, त्यसमा चाहिँ उहाँलाई भेट्ने र त्यो ठाउँको चाहिँ नि माहौललाई चाहिँ नि एउटा चाहिँ नि हेर्ने चाहिँ नि एउटा म आफै पनि धेरै एक्साइटेड छु त्यसमा चाहिँ।
अन्त्यतिरमा छौँ हामी, के भन्नुहुन्छ दर्शकलाई?
दर्शकलाई त्यही हो, लाइक जुन किसिमको चाहिँ अवार्ड फङ्सनहरू भइरहेको छ, जति नेपाली चलचित्रलाई चाहिँ माया गरेर चाहिँ देश विदेशमा यस्तो कार्यक्रमहरू गरिन्छ, त्यो चाहिँ नि हुनु हामी कलाकारहरूलाई चाहिँ एकदमै राम्रो अवसर पनि हो र चाहिँ नि हामी यहीँ मात्र होइन कि विदेशमा गएर पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भेट्ने अवसर पनि पाउँछ, जुन एउटा हाम्रो फिल्मको प्रमोट गर्ने अवसर पनि पाउँछ, उहाँहरूसँग डाइरेक्टली कुराकानी गर्न पनि पाउँछ। त्यो हिसाबले चाहिँ नि नेपाली फिल्मलाई माया गरिदिने जति पनि दर्शकहरू हुनुहुन्छ उहाँलाई चाहिँ नेपाली फिल्मलाई अझै माया गर्नुहोस्, यसरी नै चाहिँ नि फङ्सनहरू गर्नुहोस्, नेपाली कलाकारहरूलाई बाहिर विदेशमा चाहिँ नि एउटा अवसर दिनुहोस्, त्यही भन्न चाहन्छु। Thank you so much. Thank you, thank you so much.
शुभयात्रा, all the best दाइलाई।
Thank you, thank you.